यतिखेर चाहिँ श्रम संस्कृति पार्टीका उम्मेदवार ब्रबिन शेर्मा आइसक्नु भएको छ मनोनयन दर्ताको लागि।
यो अलिकति साह्रै गौरव भन्दा पनि म चाहिँ देशको विकृति कुशासनलाई समाप्त पार्ने कुरा चाहन्छु कुरा छैन। त्यसले गर्दा अलि आत्तिएको अवस्था पनि देशको अत्यन्तै ठुलो अभिभाराको जिम्मेवारीतर्फ मार्गतर्फ अगाडि गइरहेकोले गर्दा त्यो किसिमको एक खालको महसुस छ मलाई चाहिँ।
जिल्लावासीले कतिको साथ दिएलान् तपाईँलाई चाहिँ आगन्तुक उम्मेदवारको हिसाबले पनि बुझिरहेका छन्, के महसुस गर्नुभएको छ?
मूलत दुईटा कुरा छ होइन, विगतको राजनीतिक विकृति विसङ्गति कुशासनको कारण आम 3 करोड नेपाली परिवर्तनको पक्षमा छ एउटा कुरा। अर्को कुरा चाहिँ श्रम संस्कृति पार्टी आजसम्म अरूभन्दा बिछोटेर विकल्प किसिमको पार्टी, जो गठबन्धनलाई जो फेल भइसक्यो, जो विश्वास गर्दैन, त्यस कारणले गर्दा क्लियर देश बनाउने कुरा, समाज बनाउने कुरा, म यहाँबाट यहाँ जान्छु, यहाँबाट यहाँ जान्छु, यहाँबाट यहाँ गएर देशलाई बनाउँछु भने क्लियर अवधारणा र मार्गदर्शन बोकेको पार्टी हुनाले यो दुईटा कुराले गर्दा पाँच थरले साथ नदिने कुरा हुँदैन। 77वटै जिल्लाले निश्चित रूपमा साथ दिनुभएको छ।
आधारहरू के के हुन् जित्ने?
जस्तो तपाईँ साङ्गीतिक उसमा गायनमा हुनुहुन्थ्यो, अहिले राजनीतिमा आउनुभएको छ, यसमा के फरक पाइरहनु भएको छ?
जित्ने आधार चाहिँ के के छन् तपाईँको?
निश्चित रूपमा साङ्गीतिक क्षेत्रबाट मित्रहरू कला साहित्यबाट एउटा परिवार र जीवन सामान्य रूपमा बाँच्न सक्छ, तर सिङ्गो समाजको रूपान्तरण सम्भव छैन। त्यसो भएको हुनाले अन्ततः मैले अध्ययन गर्दै जाँदा सिङ्गो समाजलाई रूपान्तरण गर्ने विषय चाहिँ राजनीतिक विधा नै हो। त्यसो भएको हुनाले काहीँ न काहीँ त्यसले हामीलाई टच गरेकै हुन्छ र फेरि ब्रबिन शेर्माको आत्मामा रगतमा देश र समाजको रूपान्तरणको कुरा सानैबाट रहेको कारणले गर्दा त्यसलाई कुन माध्यमबाट कहाँ पुगेर सुरु गरौँ भन्ने हुँदाखेरि आज कुनै पनि पार्टीमा आबद्ध नभएको मान्छे आज श्रम संस्कृति मातृ अन्तर्गत यहाँहरूको घर आँगनमा यो जिल्लाको प्रतिनिधित्व गरेर यो देश र यो जिल्लाको शिर उठाउने सन्दर्भमा एउटा प्रतिनिधि पात्रको रूपमा उभिएको छु।
राजनीतिक रूपमा आबद्ध त नभनौँ, तपाईँ राजनीतिक रूपमा पुनरागमन गर्दै हुनुहुन्छ, हामीलाई थाहा छ होइन।
होइन, पार्टीमा आबद्ध थिएन। जो नेपाल सरकारको गभर्मेन्टमा दर्ता हुन्छ लक्ष्मीजी, त्यहाँ त म आबद्ध थिइनँ, तपाईँले खोज्दा हुन्छ।
अब चाहिँ
सामाजिक अभियानका कुराहरू चलिए, पहिचानका चाहिँ एउटा अभियानका कुराहरू चलाइए, तर त्यो चाहिँ वास्तवमा होइन पार्टी थिएन।
तथापि अब मतदातासँग जाँदा लैजाने एजेन्डा चाहिँ तपाईँले बुँदागत रूपमा भनिदिनुहोस् न।
त्यो चाहिँ के भने तपाईँ हामीले के सोच्न जरुरी छ भने तपाईँहरू सबै आफै बौद्धिक हुनुहुन्छ, सचेत हुनुहुन्छ। तपाईँ हामीले के सोच्न जरुरी छ भने विगतमा लामा प्रतिबद्धता पत्रले चाहिँ जनता र देशले के पायो, that is point. लामो भाषणले देश र जनताले के पायो? त्यस कारणले गर्दा हामी मूलत गफ गर्दैनौँ, ठुलो आश्वासन बाँड्दैनौँ, देश र जनताले यस्तो तुरुन्तै दिन्छ भन्दैनौँ। तर हामी आगामी 5 वर्षमा हामीलाई जनताले बहुमत दिनुपर्छ, जनतालाई महसुस हुने गरी एउटा परिवर्तनको सुरुवात गर्नेछौँ र बाँकी 5 वर्ष अथवा 10 वर्षमा जसरी विकसित कन्ट्रीहरूको एउटा मार्गरेखा छ, त्यो सुरुवातको मार्गरेखा, विकासको गतिको सुरुवातको मार्गरेखा कमसेकम हामी नेपाली जनताले पूर्ण रूपमा अनुभूत गर्न अगाडि बढ्नेछौँ।
हस्, धन्यवाद।
कलाकारितामा चाहिँ ताली खाइराखेको मान्छेलाई यो राजनीतिमा आएर किन गाली खान चाहिँ रहर लागेको तपाईँलाई?
मलाई हिजो मात्रै मित्रहरू, म आङसराङमा थिएँ लक्ष्मीजी, कति तपाईँ त नराम्रो भएर आउनुभयो भन्नु, तपाईँले ठ्याक्कै त्यस्तै क्वेसन गर्नुभयो। गीत सङ्गीतमा सुरुमा 5-10 वर्ष गाह्रो थियो ब्रबिन शेर्मालाई, तर 10 वर्षपछि अकस्मात मेरा लिम्बू गीतहरू तपाईँहरूलाई थाहा छ सुपरहिट भयो। त्यसपछि वार्षिक रूपमा म 6 महिना विदेशै हुन्थेँ। धेरै साथीहरूले त यो त आकाशमै हुन्छ भन्थे, तर के भने वार्षिक रूपमा 20-30 लाख 30-35 लाख कमाइराखेको मान्छे आज उल्टै देशलाई सेवा गर्ने परिस्थितिमा जाँदा उल्टो यहाँ आयो होइन गयो भएको छ र तपाईँले देखि पनि राख्नु भएको छ। आज टड्के कुसुन्द्रे छ ब्रबिन शेर्मा, हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ त्यो मार्गदर्शनै हो। किनभने तपाईँ हामी जनताको लेभलबाट जनता सोसरह नभई लिडर बन्न सम्भव छैन। त्यस कारणले गर्दा हाम्रो मूलभूत मान्यता नै जनता जसरी काम गर्नुहुन्छ, जसरी जनताहरू नेपाली जनताहरू आफ्नो जीवनयापन गरिराख्नु भएको छ, जसरी पिउनु भएको छ, जसरी खेल्नु भएको छ, जसरी हाँस्नु भएको छ, जसरी रुनु भएको छ, हाम्रो पार्टी त्यो लेभलको हुनाले गर्दा
60वटा वडामा पुगिसक्नु भएको छ कि अब उम्मेदवार भएर पुग्ने हो?
अब हामी समथिङ 13वटा वडामा पुग्न बाँकी छ। त्यो चाहिँ 12-13 दिनभित्र पुग्छौँ होइन, त्यो म सत्य र क्लियर कुरा गरेँ।
हस्, शुभकामना छ।
र thank you so much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।